नमस्ते सम्पूर्ण मेरो भिडियो हेरिरहनु भएको सबैजनालाई प्रणिताको यो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मलाई पूर्ण भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि अहिले त यो मार्च महिनामा चाहिँ यो क्याक्टस प्लान्ट चाहिँ मैले यसलाई कटिङ चाहिँ अब सारिरहेको छु, त्यही भिडियो नै सेयर गरेको छु। किनभने चाहिँ अब यो एकदमै बुढो बोट भएर चाहिँ यो जुन पत्ता पत्ता जस्तो छ त्यो चाहिँ अब बुढो भइसकेको छ। अनि हामीहरूले चाहिँ यस्तो प्लान्ट यो क्याक्टस भयो भने चाहिँ हामीहरूले अर्को बोटमा सार्यो भने चाहिँ एकदमै राम्रोसँग त्यसबाट नयाँ नयाँ जस्तै यो क्याक्टस पत्ता पत्ता जस्तो भएर आउँछ अनि एकदमै राम्रो देखिन्छ। अनि जति पुरानो भयो यसको यो डटहरू पनि एकदम येल्लो देखिँदैन, एकदमै नराम्रो देखिन थाल्छ। त्यो बोटबाट चाहिँ हामीहरूले चाहिँ झिकेर चाहिँ एकदमै छिटो सारिहाल्नुपर्छ। त्यसरी त्यही भएर चाहिँ आज मैले यो चारवटालाई चाहिँ मैले भाँचेर चाहिँ यसलाई मैले सारिरहेको छु। अनि यसलाई चाहिँ मैले यो किन चिम्टा युज गर्दैछु भने चाहिँ यो डट डटबाट चाहिँ एकदमै हातमा लाग्यो भने चिलाउँछ। अनि ग्लोभ्स चाहिँ म चाहिँ युज गर्दिनँ किनकि मलाई एकदमै अप्ठ्यारो जस्तो लाग्छ काम गर्दाखेरि। अनि त्यो भएर चाहिँ मैले यो चिम्टाले चाहिँ यसलाई मैले सारिरहेको छु। दुईवटा चाहिँ मैले माटो र गोबर, गाईको गोबर हालेको छु। अनि यो सानसानो पटमा चाहिँ एकदमै मैले पत्ताहरूको मलहरू मात्रै हालेको छु। अनि अहिले चाहिँ यो हामीले लगायौँ भने अब यसबाट एकदमै राम्रो सर्छ, जराहरू आउँछ अनि नयाँ नयाँ यसको पत्ताहरू आउँदा चाहिँ यो एकदमै राम्रो देखिन्छ। अनि यो मार्च महिनामा यो यस्तो बोटहरू चाहिँ यो क्याक्टसको चाहिँ एकदमै छिप्पिएर असाउँदो देखेको हुन्छ। त्यसबाट चाहिँ हामीले भाँचेर चाहिँ एकदमै धेरै क्याक्टस नयाँ तयार गर्न सक्छौँ। अनि यो मार्च महिनामा चाहिँ हामीहरूले क्याक्टसलाई चाहिँ एकदमै छिटो सार्ने कटिङ नै भने पनि हुन्छ यो। अनि यसमा चाहिँ अब 15-20 दिनमा चाहिँ जराहरू आउँछ अनि बिस्तारै बिस्तारै नयाँ नयाँ पत्ताहरू आएर चाहिँ एकदमै राम्रो देखिन्छ। मैले यो लगाएको यसरी नै अब यो कति मजाको हरियो येल्लो डटहरू हुन्छ, त्यस्तो राम्रो देखिन्छ। अनि पुरानो यो एउटा लिफबाट चाहिँ मैले सारेको यसरी एकदमै राम्रो सर्छ। अहिले चाहिँ यो क्याक्टस तपाईहरुलाई सार्नु मन लागेको छ भने या तपाईकोमा छ भने चाहिँ सार्नु सक्नुहुन्छ। क्याक्टसको भेराइटीहरूमा चाहिँ यो एकदमै राम्रो देखिन्छ। यति नै हो यसको जुन यो सानो सानो डट डट येल्लो छ त्यसलाई चाहिँ हामीले हातले छुनाउनु हुँदैन किनकि यसले चाहिँ हामीलाई चिलाउनु थाल्छ। त्यो भएर चाहिँ हामीले यति नै केयर गर्नुपर्छ। तर हेर्दा त एकदमै राम्रो देखिने क्याक्टस प्लान्ट चाहिँ सेयर गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा लिन चाहे।